यो तपाईले हेर्दै गरेको भिडियो कुनै बनावटी भिडियो होइन। यो कुनै मान्छेले कम्प्युटरबाट बनाएको भिडियो होइन, यो रियल हो। यो मान्छे बोल्दै गरेको मान्छे तपाईले देख्दै हुनुहुन्छ, उसले आफ्नो पुरै नाकहरू काटेको छ, उसले आफ्नो पुरै कानहरू काटेको छ। अनि अचम्मको मान्छेहरू, यस्तो परमेश्वरले दिएको सुन्दर यो अनुहारलाई मान्छेले के गरिराखेको छ तपाईलाई थाहा छ? वास्तवमा शैतानले आफ्नो पुरै साम्राज्य, पुरै आफ्नो फौजलाई तयार गर्दैछ। अहिलेको यो जेनेरेसनलाई शैतानले पुरै आफ्नो कब्जामा लिँदैछ मेरो प्रियहरू। अब तपाईँ र मैले यदि परमेश्वरको उपस्थितिमा रहेर, परमेश्वरको वचनमा रहेर र परमेश्वरको धार्मिकतामा रहेर जिएनौँ भने शैतानले अबको जम्मै युवाहरूलाई यो देखिने कुराहरूमा, यो मनोरञ्जनको कुरामा, यो विलासिताको कुराहरूमा, क्षणिक मजाको कुरामा मान्छेले आफ्नो जिन्दगीलाई बर्बाद गरिराखेको छ। तपाईँले हेर्नुहुन्छ, यो कुनै मान्छे नर्मल मान्छे होइन यो। ल हेर्नुहोस्, यो बहिनीले आफ्नो जिब्रोलाई कसरी काटेको छ, ल हेर्नुहोस्। अनि यो बहिनीले आफ्नो फेसलाई कसरी स्क्रैच गरेको छ, कसरी आफ्नो फेसको सुन्दरतालाई उसले कुरूप बनाएको छ। शैतानले मान्छेलाई तहसनहस गर्न चाहन्छ। ल हेर्नुहोस्, अब यो मान्छेको ट्याटु हेर्नुहोस्। अब यसरी शैतानले मान्छेको, परमेश्वरले मान्छेलाई वास्तवमा आफ्नै स्वरूपमा बनाउनु भयो, तर परमेश्वरले मान्छेलाई यस्तो कहिले पनि बनाउनु भएन। तपाईँले यो भाइलाई हेर्नुभयो भने उसले आफ्नो पुरै कान उडाइदिएको छ, उसले नाक पनि, अगाडिको नाकको भाग पनि उडाएको छ। परमेश्वरले यसलाई यस्तो बनाउनु भएन। यसलाई कसले यस्तो गर्न लगायो भन्दा त्यो चाहिँ शैतानिक दिमागले, त्यो चाहिँ शैतानिक शक्तिले पुरै संसारलाई नियन्त्रण गरिराखेको छ। तपाईँले यदि अब आफ्नो विचार र आफ्नो सोचलाई बदल्नु भएन भने शैतानले बहुत कुछ गर्नेवाला छ। ल अब तपाईँले यो मान्छेलाई हेर्नु, उसले आफ्नो कानलाई कसरी छेडेको छ, नाकलाई कसरी छेडेको छ, उसले आफ्नो जिब्रोलाई कस्तो बनाएको छ तपाईँलाई थाहा छ? बोल्न पनि उसलाई मिलिराखेको छैन। उसले आफ्नो नाकको माथितिर दुईवटा प्वालहरू, एक्स्ट्रा प्वालहरू बनाएको छ। उसले आफ्नो, उसको हातका औँलाहरू हेर्नुहोस्। मतलब शैतानले मान्छेलाई यसरी फसाउँदैछ कि मान्छेहरूले थाहै पाइरहेका छैनन्। ल हेर्नु यो बहिनीको जिब्रो, यो दुष्टताले ढाक्दैछ अहिलेको मानिसहरूलाई यस्तो तरिकाले। ल हेर्नु यो भाइको कान अनि जिब्रो हेर्नु, आँखा हेर्नु, तपाईँले के बुझ्दै हुनुहुन्छ? यस्तो मान्छे तपाईँले कहीँ देख्नुभएको छ? यो अचम्मको छ। यो शैतानले अचम्मको प्लानहरू गरिराखेको छ। शैतानले चाहिँ बहुत मान्छेलाई चाहिँ फसाउन चाहन्छ। शैतानले मान्छेलाई यसरी ध्वस्त गर्न चाहिराखेको छ। ल हेर्नुहोस्, यो बहिनीले आफ्नो जिब्रोमा कस्तो बनाइराखेको छ। ल हेर्नु, अब यो मान्छेले आफ्नो आँखालाई कस्तो बनाएको छ, आफ्नो नाकलाई कस्तो बनाएको छ, आफ्नो फेसमा कस्तो बनाएको छ। ल हेर्नु, यो कुनै तपाईँको यो कम्प्युटरबाट बनाएको होइन, यो उसले आफ्नो फेसलाई थुप्रै कलरहरू भरेर उसले आफ्नो फेसलाई यस्तो गराएको छ। मेरो प्रियहरू, हामी अन्त्यको नजिकै छौँ, हामी अन्त्यको नजिकै छौँ, यति नजिक छौँ कि तपाईँले यो जिउँदो र प्रत्यक्ष उदाहरण तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नु, यो मान्छेले आफ्नो दाँतहरू निकालेको छ र यसरी चाहिँ ऊ हालेको छ, तपाईँको दाँतमा इम्प्लान्ट गरेर त्यो फ्लामहरू घुसाएको छ। अनि नाक हेर्नु, यस्तो नाकको अगाडिको पुरै भाग उडाएको छ। यो सिम्बल हेर्दै गर्दा तपाईँले के बुझ्दै हुनुहुन्छ? यो सिम्बल एकदम खतरनाक छ, यो सिम्बल एकदमै खतरनाक छ। ल हेर्नु, अब यो मान्छेले आँखाको, तपाईँको आँखाको त्यो सेतो भाग समेतलाई पनि उसले छोडेको छैन। ल हेर्नु, अब यो मान्छेले आफ्नो फेसलाई कस्तो कुरूप बनाएको छ। यो कसले गर्न लगायो? यो कसले गर्न लगायो? यो किन मान्छेले यो गर्दैछ?
आफ्नो शोकको लागि, आफ्नो शोक पुरा गर्नको लागि मान्छेले आफ्नो शरीरलाई तहस नहस गर्दैछ, मान्छेले आफ्नो शरीरलाई बर्बाद गर्दैछ, मान्छेले आफ्नो शरीरका अङ्गहरूलाई काटिराखेका छन्, अङ्ग परिवर्तन गरिराखेका छन्। यो धेरै खतरनाक छ। ल हेर्नु, अझै हेर्ने यी मानिसहरू कसरी माथि सिङ हालेको छ, औँला हेर्नु, तपाईँको औँला काटेको छ, औँला पनि तपाईँको तिनवटा औँला मात्रै छन्, त्यही पनि आधी छ एउटा औँला। ल हेर्नु, यो मान्छेको कान पनि छैन, ओठ हेर्नु, घाँटी हेर्नु, नाक हेर्नु, अनि हेर्नु यो बहिनीको। संसार तहस नहस हुँदैछ। जवानहरू, मानिसहरू यसरी बर्बाद भइराखेका छन् कि जुन विषयमा हामीले अब जति बोले पनि बहुत गाह्रो पर्नेवाला छ। हेर्नु, यो मान्छेले आफ्नो औँलाहरूलाई कसरी काटेको छ, आफ्नो नाकहरूलाई, आफ्नो कानलाई कसरी काटेको छ। तपाईँले उसको ओठलाई हेर्नु भने कस्तो बनाएको छ। ल हेर्नु, यसले आफ्नो टाउकोमा कसरी मासुहरू भरेको छ, कसरी त्यो यो राम्रो होइन, यो बहुतै खतरनाक विषय हो यो। ल हेर्नु, उसले आफ्नो दाँतलाई कस्तो बनाएको छ। शैतानले जिउँदो मान्छेलाई आफ्नो महिमाको निम्ति, आफ्नो प्रशंसाको निम्ति प्रयोग गरिराखेको छ। यी ओठहरूले, यी जिब्रोहरूले परमेश्वरको महिमा गर्नुपर्ने, यी हातहरूले परमेश्वरको महिमा गर्नुपर्ने, यी कानहरूले परमेश्वरको आवाजलाई सुन्नुपर्ने। ल हेर्नु, मानिसले आफ्नो फेसलाई कस्तो बनाउँदैछ। तपाईँ प्रार्थना गर्नु ताकि तपाईँको हाम्रो छोराछोरीहरूले यस्तो कुराहरूबाट टाढा हुन्। अब आउँदै गरेको पुस्ता, अब आउँदै गरेको महिमालाई बोक्ने जेनेरेसनले, क्रुस बोक्ने जेनेरेसनले हेर्नु कस्तो गर्दैछ, के गर्दैछ। ल हेर्नु, यता हेर्नु, मासुभित्र मासु हालेर यस्तो स्ट्रङ बनाएको छ। हेर्नु ओठ, ल हेर्नु ओठ, हेर्नु, तपाईँ आफै हेर्नु, तपाईँ आफै हेर्नु। ओहो, ल हेर्नु, यो मान्छे यस्तो यस्तो तरिकाले म सहक भएको छु। जस्तै मैले भिडियो देख्दै थिएँ सामाजिक सञ्जालमा, अनि मैले सामाजिक सञ्जालबाट लिएर म तपाईँलाई हाल्दैछु। अनि एकजना भाइले मलाई यो भिडियो देखाउनु भयो, हामीले यस्तो गर्नु मिल्छ कि मिल्दैन, के अरे अगमवक्ता बुवा, हामीले यस्तो गर्नु मिल्छ कि मिल्दैन भनेर उहाँले मलाई सोध्नुभयो। शैतानले मान्छेलाई कस्तो बनाउँदैछ। एकजना बहिनीले पनि मलाई सोध्दै हुनुहुन्थ्यो कि हामीले यस्तो ट्याटु हान्नु मिल्छ कि मिल्दैन, कानहरूलाई यस्तो काटेर मतलब आफ्नो स्टाइलमा बनाउन मिल्छ कि मिल्दैन। शैतानले मान्छेलाई यस्तो तरिकाले फसाउँदैछ, यस्तो तरिकाले फसाउँदैछ। ल हेर्नु, मान्छेले हुन त यो रहरले गर्दैछ, तर यसको पछाडि शैतानको हात छ, यसको पछाडि बहुत ठुलो लुसिफरको हात छ। लुसिफरले पुरा मास्टर प्लान गरेको छ। ल हेर्नु, अब यस्तो भिडियो तपाईँले कहिले देख्नु भएको थियो? सचेत बनाउनु कि हामी परमेश्वरको जनहरूले र कोही पनि मानिसले यो गर्नु हुँदैन, कोही पनि मानिसले यस्तो गर्नु हुँदैन, चाहे प्रभुलाई चिनेको होस् चाहे नचिनेको होस्, कोही पनि व्यक्तिले। ल हेर्ने, मान्छेले कसरी खाना खाँदैछ अहिले, कसरी त्योहरू भित्रको त्यो फ्रुटको त्योहरू रसहरू चुइन्छ। अनि हेर्नुहोस् है, उसलाई खाना खान मिलिराखेको छैन, उसलाई चपाउन समेत पनि मिलिराखेको छैन, तर उसले चाहिँ आफ्नो सोख पुरा गर्नको लागि हेर्नु। ओ हे प्रभु येशू, मानिसको आत्मा ल हेर्नु। ओहो, शैतानले मान्छेलाई बर्बाद बनाइसकेको छ। तपाईँले के बुझ्नुहुन्छ? शैतानले अब ल हेर्नु, यो मान्छेको जिब्रो ल हेर्नु कस्तो गर्दैछ, ल हेर्नु त, ल हेर्नु त, यो मान्छेले यति सुन्दर मान्छेले, यस्तो राम्रो मान्छेले, ल हेर्नु एउटा आँखा देख्नुभयो पछाडि। यो शैतानले बहुत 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 युवाहरूलाई प्रयोग गर्दैछ। ल हेर्नु, अब यो मान्छे, अब यो मान्छे हो कि शैतान हो कि? ल हेर्नु सिङ, ल हेर्नु ठ्याक्कै सिङ देख्नुभयो, लुसिफरको सिग्नल देख्नुभयो। ओहो, ल हेर्नु, अब उसले आफ्नो फेसमा कसरी यो गर्दैछ। ल हेर्नु त, पुरै मुखभित्र समेत पनि यस्तो गर्दैछ। ल हेर्नु यी मानिसहरूलाई हेर्नु। ओ my God प्रभु, हालेलुया। तपाईँलाई थाहा छ स्वर्गको राज्य बहुत नजिकै छ, बहुत नजिकै छ। तपाईँले मैले भने जस्तो सजिलो छैन स्वर्गको राज्यमा जान। हो, हामी पृथ्वी।